अल्लाह रे जोबन बहिनी छैन मन थिरमा।
छाया बारैको छाया खै के के हुन्छ दाजु लागेको माया, खै के के हुन्छ दाजु लागेको माया।
नमस्ते सबैजनालाई, नमस्ते नमस्कार। हजुरहरू सामु धेरै दिनपछि आज लाइभ भिडियोमा उपस्थित भएको छु है। आउनुहोस् है, रमाइलो गर्न धेरैजना उपस्थित भइसक्नु भएको छ र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र thank you so much. धेरैजनाले धेरै मिठो मिठो कमेन्ट गर्नुभएको छ, हल्का रमाइलो गरेको अवस्था पनि भन्न चाहन्छु र त्यसको लागि सरी भन्न चाहन्छु है। म हाम्रो सुरसरगम पेजबाट गएको थिएँ, सो उहाँबाट मलाई अलिकति नेटले साथ दिएन, सो त्यही भएर मेरो आफ्नै आफ्नै पर्सनलबाट उपस्थित भएको छु। रमाउन चाहनुहुन्छ भने आउनुहोस् ल, इन्भाइट भन्नुहोस्, म हजुरहरूलाई नेटले साथ दिएसम्म अवश्य पनि इन्भाइट गरेर साथ दिनेछु है। धेरैजना मित्रहरू आउनुभएको छ, आउनु है, आउनु, सबैजना रमाइलो गरौँ। मरिलाने जिन्दगीमा केही पनि छैन, सायद मेरो नेटले त साथ दिँदैन होला, त्यो पनि केही समय नेटले साथ दिइन्जेलसम्म हजुरहरूसँग भलाकुसारी गरेर रम्ने रमाउने अवसर प्राप्त प्रदान गर्नेछु। र अर्को कुरा के पनि जानकारी गराउन चाहन्छु भने प्लिज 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 हजुरहरूले मलाई लाइभमा हेरिरहनु भएको छ, मलाई इनबक्समा डिस्टर्ब गर्ने काम कहिले पनि नगरिदिनु होला, यो अनुरोध र आग्रह गर्न चाहन्छु। हजुरहरूले मेरो थोप्रा हेरिराख्नु भएको छ कि म लाइभमा आइरहेको छु भनेर पनि थाहा छ भने हजुरहरूले किन इनबक्समा फोन गरिदिनुहुन्छ? म सबलाई ब्लक गरेर बस्न बाध्य हुन्छु है। मलाई धेरै झक नचलाउनु होला। गीत गरिसियोस् भन्नुभएको छ, गाइसियोस् भन्नुभएको छ, गाउँछु अवश्य पनि। हाम्रो दिलीप बैरागी सरलाई म इन्भाइट गर्छु है। लु म पनि आएको छु है भन्नुभएको छ प्रकाश बाबु। नमस्ते नमस्कार सर, हजुरलाई पनि स्वागत छ है मेरो तर्फबाट मेरो लाइभमा उपस्थित पनि।
नमस्ते।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? एकदम आराम रहे, हजुरलाई पनि आरामको कामना गर्न चाहन्छु।
हजुर, परान छ, बाँचेको छ।
कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला।
हजुर, ड्युटीमा भन्नुपर्छ है एकदम।
सर परदेशी जीवन के गर्ने है, अवश्य पनि ड्युटी गर्नै पर्छ। ठिकै छ, आफ्नो केयर गर्नुहोला, राम्रोसँगले ड्युटी गर्नुहोला। अनि के गर्नुहुने आज? दोहोरी खेल्ने हो कि एकल गाउने हो कि गीत गाउने हो कि कविता भन्ने हो कि मुक्तक भन्ने कि त्यत्तिकै बोलेर जाने हो कि किन?
अब आएपछि त होला के अरे कि के छ, धेरै पछि ल्याबमा देख्यो हजुरले, त्यही भएर देखेँ
पक्कै पनि एकदम के भन्नु लकी हुनुहुँदो रहेछ है। ल सुरु गर्नुहोस् हजुरको प्रतिभा।
कुन भाकामा?
हुन्छ जुनमा भए पनि। कसले हेर्ने हजुरको लाइभ कारण भन्नुभएको छ। विकास सर हेर्नु न त, म लाइभमा आइरहेको छु, डिस्टर्ब गरिदिनुहुन्छ त, मैले बार बार भनिरहेको छु मलाई इनबक्समा कल नगर्नु प्लिज। हजुरहरूको के छ कसो छ बुझ्नका लागि म लाइभ आउनेछु पक्कै पनि। म इनबक्समा कोहीसँग बोल्न चाहदिनँ र मलाई कल पनि नगर्नु होला, यो अनुरोध गर्न चाहन्छु। साथी बन्न चाहन्छु, धेरैजनासँग साथी बन्छु, तर म इनबक्समा कुरा गर्न चाहन्न, यसको लागि सरी। हुन्छ
हे आज साँच्चै दोहोरी गाउने हो, दोहोरी गाउने हो, तारासँग हो सँगसँगै जाउने हो, कति राम्रो है मगरको छोरी, कति राम्री है मगरको छोरी, बाटो क्या हो मायाको डोरी। ल सुरु गरिदिएँ।
मलाई यो भाका चाहिँ आउँदैन है, म कोसिस गर्छु।
भन्
हे मलाई भने मायाले बेर, मायाले बेर, राम्री होइन हो चस्माले हेर, कति राम्रो मगरको छोरा। सर मलाई भाषा आउँदैन सर। दोहोरी रातो घलेकीमा भन्ने भएकोमा गाइदियोस् न।
गोराल मुनि।
ल मेरो दिलीप ब्रो मिठो गीत गाउनु।
ल ल रोडी घरमा कुमजरी नाचौला है बेलुकीमा।
ओके।
सुरु गर्नुहोस् त भाइले।
हे आज मलाई के भयो भयो के भयो भयो, पहिलोचोटि लाइफमै भेट भयो रातो घलेकीमा, रोटी घरमा कुमजोरी नाचौला है बेलुकीमा।
हे म पनि त लाइफमा आएको हो, लाइफमा आएको हो, विद्ये कसम मन खुसी भएको हो रातो घलेकीमा, रोदी घरमा कुमजोरी नाचौ, विद्ये कसम मन खुसी भएको हो रातो घलेकीमा, रोदी घरमा कुमजोरी नाचौला है बेलुकीमा।
हे हे तिम्रो मन खै कता गयो त, खै कता गयो त, के कारणले मन खुसी भयो त रातो घलेकीमा, रोटी घरमा कमजोरी नाचौला भई बेलुकीमा। मिस नहालिरहनु।
ए सुन साथी, लाइफमा आएको छु, लाइफमा आएको छु, ती कारण म खुसी भएको छु रातो घलेकीमा, रोडी घरमा कुमजरी नाचौला या है बेलुकीमा, रोडी घरमा कुमजरी नाचौला या है बेलुकीमा। ल दिलीप बोरो मिठो गीत गाउनु गरे।
हे मनमा खुसी के अरे दुःखले नसताउ, दुःखले नसताउ, सधैँभरि हाँसिरहु खुसी रहु रातो घलेकीमा, रोटी घरमा कमजोरी नाचौला है बेलुकीमा, रोटी घरमा कमजोरी नाचौला है बेलुकीमा।
हे तिमी भन्दा म पनि दुखी हो, म पनि दुखी हो, तिमी खुसी म पनि खुसी हो रातो घलेकीमा, रोडी घरमा कुमजरी नाचौला या है बेलुकीमा। सरर भन।
ए आउँदाखेरि गरे नि हेलो हाई, गरे नि हेलो हाई, अब छुटौँ भनेर टाटा बाई रातो घलेकीमा, रोटी घरमा कमजोरी नाचौला बेलुकीमा।
रोडी घरमा कुमजरी नाचौला या है बेलुकीमा। हस् त धन्यवाद।
Thank you sir. हजुर मेरो इनबक्ससम्म आएर, मेरो लाइफसम्म आएर हजुरले एउटा गाउने अवसर दिनुभयो। ड्युटीको बावजुद पनि आफ्नो समयका बिजी व्यस्तताको कारण पनि हृदयबाट नि आभारी छु। पक्कै पनि अरू बसाइमा पनि यसै गरेर आएर रम्नुहोला, रमाउनुहोला भन्न चाहन्छु। अहिलेलाई चाहिँ छुटौँ है सर, अरूलाई पनि पालो दिउँ। मेरो फेरि थोरै छ के, टाइम धेरै छैन, त्यही पनि मेरो नेटले साथ दिइरहेको छैन।
हस् धन्यवाद।
म अघि पेजबाट आइरहेको थिएँ, नेटले साथ नदिएर म यताबाट आएको। हुन्छ, बाई बाई।
हस् त धन्यवाद।
हाम्रो बिनु सिसलाई म कल गर्छु ल। ओ बिनु सिस किन काट्नु भयो र? बिजी हुनुहुन्छ? कसैले पनि नराम्रो कमेन्ट नगर्नु भन्नुभएको छ। पक्कै पनि उहाँहरू बुझ्ने बुझकी हुनुहुन्छ, सायद गर्नुहुन्न होला नि जस्तो लागिरहेछ। कि त्यति क्या रमाइलो भएको भन्नुभएको छ। रमाइलो त हुन्छ। अब को आउन चाहनुहुन्छ आउनुहोस् त। किन गएको सर? हारेर जानुभयो? नाइ सर होइन, सबैलाई पालो दिनु पर्यो नि, कहाँ हारेर जाने हो र? मलाई नि पालो हुन्छ कि मिस? ओके, कोही आउन चाहनुहुन्छ भने इन्भाइट गर्छु। सम्झना राखी नभुलिदिनु, सम्झना राखी नभुलिदिनु, यो पाखा पखेरो, यो पाखा पखेरो, बिरानो लाग्ला समुद्र पारी, बिरानो लाग्ला समुद्र पारी, मन होला अँधेरो, मन। होइन, हाम्रो एकजना कल गरेको, उहाँको त नेटले नै काम नदिएको अवस्था है हाम्रो। किन सर, प्रकाश सर हजुरलाई त कल गर्ने अप्सन नै देखाइरहेको छैन। बिजी छिन् गर्नु न भन्नुभएको छ। कलमी ओके, अङ्कित थापा।
छ, दामी छ है मिस भोइस भन्नुभएको छ। Thank you so much Shankar Chandra Thakuri sir. Darshan सम्झी भन्नुभएको छ, कसलाई हो? मैले चाहिँ सम्झिनु पर्यो। कहाँ हेर सर जाने कहिले मिस भएन भाइ। के हो युनिटी मगर? हजुरलाई त हजुरको नेटले साथ दिइरहेको छैन है कि मेरो नेट उस्तो हो र? हेलो
हेलो हजुर नमस्ते।
नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ?
कहाँदेखि होला? कहाँदेखि होला? हजुर इन्डियादेखि।
म त पूर्वको इटहरीबाट।
हजुर पहिलो भेटमा लास्टमा भेट भयो।
अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै आरामै भन्नुपर्दा।
ल अलिकति पनि ढिलो नगरिकन गीत सङ्गीतर्फै जाउँ ल। के सुनाउन चाहनुहुन्छ आज?
आज हल्का दोहोरी गाइदिउँ कि खै, त्यति त खासै त आउन्न, त्यही पनि हल्का ट्राई।
ओके सुरु गर्नुहोस्।
ए पहिलो भेटमा लाहीमा आएको छु, लाहीमा आएको छु, ड्युटीमा छु अनि पगाएको छु, गोर्खा मनका झ्याप मायालाई हालौँ भने ठिक छैन जमाना।
हे कहिले पनि नगर मलाई घात, नगर मलाई घात, ड्युटी बावजुद आएछौ धन्यवाद, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना।
ए बिजी र व्यवस्था, बिजी र व्यवस्था लाही माई कति छ समाचार, गोर्खा मनका मना, झ्याप मायालाई हालौँ भने ठिक छैन जमाना।
हे तिमलाई सम्झी धेरै मन रुन्छ नि, धेरै मन रुन्छ नि, फुर्सद हुँदा आउँदा नि हुन्छ नि, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। सेयर गर्नुहोस् है।
ए सबै मिली रमाइलो चाङ्ग छ, रमाइलो चाङ्ग छ, तिम्रो।
सरी हजुरको नेटले साथ दिइरहेको छैन है, माफ गर्नु, माइन्ड नगर्नु, हजुरको नेटले साथ दिएन। वा कति राम्रो मिस भन्नुभएको छ। सर सिङ्गर सर आउनुहुन्छ, इन्भाइटमा आउनुहुन्छ, टाइम छ भने आउनुहोस् ल। नमस्ते दिदी भन्नुभएको छ। नमस्ते नमस्कार आयुष भाइ, मेरो पालो आउँदैन भन्नुभएको छ। आमै नि त किन नआउने होला र बरे म वा वा खै त होला जस्तो छ बरे भन्नुभएको छ, मिस भन्नुभएको छ।
नमस्ते मिस।
नमस्ते नमस्कार,
सन्चै आरामै होइसिन्छ?
आराम हुनुहुन्छ?
एकदम बाँचेकै छु भन्नु पर्यो।
एकदम आराम रही आराम।
कहाँदेखि पाल्नुभयो?
कहाँबाट
कहाँदेखि पाल्नुभयो मिस?
हजुर?
कहाँदेखि पाल्नुभयो भनेको?
ए सर म यता पूर्वको इटहरीबाट भन्न चाहन्छु है। मेरो इनबक्समा साथीहरू त धेरै हुनुहुन्छ है, तर के गर्ने म इनबक्समा बोल्न त्यति मिल्दैन, सो त्यसैले गर्दा चिनजान पनि हुन गाह्रो छ। सो लाइभ आउँछु, इनबक्समा बोलिनँ भनेर कसैले पनि माइन्ड नगर्नु होला। म पक्कै पनि लाइभ आएर हजुरहरू भलाकुसारी गर्ने जमर्को गर्नेछु र धेरैजना मित्रहरूसँग मेरो पनि भएको छैन, उही पुरानो पुरानो मित्रहरूसँग अहिले जुन जुन आउनु भएको छ नयाँ सम्पूर्णलाई म यो छुट्टा चाहन्छु। र कहाँबाट बोल्दै हुनुहुन्छ?
ए, म पनि मेरो घर सुर्के सिमता पर्छ होइन, सुर्के त मध्यपश्चिमाञ्चल। म अहिले हाल इन्डियामा छु। म इन्डिया अहिले माथि यसो जबको सिलसिलामा जाँदैछु होइन, गएको छु पनि। त्यही भएर।
अब परदेशी भएर जानै पर्ने अवस्था। मेरो लाइफसम्म आज के सुनाउन चाहनुहुन्छ? नामै त छ सिङ्गर, मिठो र
ओ बाबा, फेरि यस्तो छ क्या मिस, आज 3 दिन भइसक्यो, अब तपाईँसँग त्यति अब इनबक्समा कुरा पनि भएको छैन। फेरि म त्यो सोच्छौँ कि अब व्यस्तता भएको कारणले गर्दा कसैलाई पनि अब नराम्रो त्यस्तो नजरले हेर्नु कुरा भएन भनेर मैले चाहिँ म इनबक्समा कुरा पनि गरेको छैन। र साथी भएको देख्ने मैले अहिले तपाईँलाई लाइभमा आएको छु, तपाईँलाई यो जानकारी दिन चाहेको हो कि मैले गाउँछु, म गाउने कुरा होइन होइन मिस, म कुनै दिन गाउँला। आज किन हजुरलाई म जानकारी दिन चाहेको, माइन्ड नगर्नु होला। यो एउटा कुरा राख्नलाई पनि मैले राम्रो कुरा राख्नलाई म अहिले तपाईँको इन्भाइटमा सम्मिलित भएको हो। र म 2-3 दिन भइसक्यो, म भर्खरै हस्पिटलबाट आएको छु, गाउन म भ्याउँदैन होइन मिस, I'm sorry भन्छु, त्यसको लागि क्षमा माग्छु म तपाईँलाई। अर्को दिनमा तपाईँलाई पक्कै पनि अवश्य नै म इनबक्समा आउनुहोस् है मिस, म रमाउँछु भनेर, म यति रमाउने मान्छे, यति गाउने मान्छे म, तर आज मिस प्लिज यति माफी माग्नु होला है त। परिचय गरे पनि ठिक छ, अब त्योमा
केही छैन है, छिटै निको हुनु होला। शीघ्र स्वास्थ्य लाभको धेरै धेरै कामना। हजुर निको भएर हामीलाई अवश्य पनि हजुरको कला प्रतिभा अवश्य पनि सुनाउनु होला, हामी प्रतीक्षामा बस्नेछौँ।
thank you.
हुन्छ अब त्यसो
हवस् मिस, हुन्छ, नमस्कार।
ओके, नमस्ते, बाई बाई। हेरेर साथ दिनु होला नि।
हवस्, ओके ओके।
है बिरामी हुनुहुँदो रहेछ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना, छिटै निको भएर हजुरको प्रतिभा हामीलाई अवश्य पनि सुनाउनु होला, अवश्य पनि मनोरञ्जन हामी दिनेछौँ पनि भन्न चाहन्छु। हाम्रो सुरज परदेशी, हाम्रो अघिदेखि यहाँ एकजना भन्दै हुनुहुन्थ्यो, उहाँ त गइसक्नु भएछ। को आउन चाहनुहुन्छ इन्भाइट भन्नुहोस् त, म कल गर्छु। विनोद तामाङ, हजुरलाई मैले कल गरेको कि ल मिस भन्नुभएको छ? हजुर म कल गरेको छु। भरत सर एकछिन वेट गर्नुहोस् ल, हाम्रो विनोद सिसलाई मैले कल गरेको छु। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कहाँको हुनुहुन्छ सिस? हामी साथी त छौँ है, गर्ने मेसेन्जरमा कुरा पनि हुँदैन, यस्तै हो जिन्दगी ब्याल।
ए, म त अहिले मलेसिया छु होइन। सुनिता मिसकोबाट मैले चाहिँ चिनजान भएको तपाईँसँग।
के पनि म तपाईँलाई चिन्छु, मजाले चिन्छु है, तर ठाउँ कुन ठाउँ हो भनेर चाहिँ अलिकति बुझ्न गाह्रो भएको अवस्था के।
सुनिता। ए, मेरो घर लमजुङ हो, लमजुङ। घर लमजुङ, हालसाल चाहिँ म मलेसिया छु।
ए हजुर, सुनिता सिस त घर आइसक्नु भयो है?
हजुर, घर गइसक्नु भयो।
मैले अस्ति कल गरेको थिएँ उहाँलाई, धेरै खुसीको खबरहरू पनि सुनाइराख्नु भएको थियो, बेस्ट अफ लक भनिदिएको थिएँ। ठिकै छ। अब के भन्छ, हामी गीत सङ्गीततर्फै जाउँ न त है। आज हेर्नु न, म पेजबाट लाइभ आइरहेको थिएँ, पेजमा मेरो के भएर लाइभ नै भएन कि, काटेको काटे, नेटले साथै दिएन। फेरि यहाँ त मजाले दिइरहेको छ, सायद अब आफ्नै पर्सनलबाट आइज भनेको होला, त्यही भएर यसो यतातिर कतिको हुँदो रहेछ आम भनेर भनेको त यहाँ मजाले साथ दिइरहेको छ। हुन्छ, के छ आजको प्रतिभा?
अब दिदी बहिनी दोहोरी मिससँग दोहोरी गाउनु त भएन, यसो एकल भएकोतिर गाउनु पर्ला।
हुन्छ, एकपल्ट गाउनुहोस् न ल। हेलो नमस्ते हजुर, मिसको नाम भन्नुभएको छ।
के गीत गाउनु त?
हाम्रो मिसको नाम चाहिँ बिनु तामाङ, सबैलाई जानकारी है।
ए तिम्रो पछि दुनिया धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा मलाई एकछिन देख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा। दुनिया धेरै थिए, धेरै गल्ती देखाउने मेरै थिए, म धरतीमा तिमी जुनमा मलाई एकछिन देख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनमा।
गीत त गाउन पनि नसकिँदो रहेछ हौ।
गाउन सक्नु भएन, मेरो त मुटु नै ढुकढुक भयो ल, म त झन्डै ढले। कस्तो राम्रो के
धेरै भयो कि नगाएको थियो, गाएको थिएन अनि
हुन त होइन, तपाईँ एउटा कलाकार पनि होइन, कलाकार नि भनेर चिन्न पनि सकिन्छ होइन, सबैले चिनि पनि राख्नु भएको छ।
अहिले। हजुर
तर पनि मेरो लाइफमा चाहिँ फर्स्ट टाइम आएर है यति मिठो यो नयाँ नयाँ गीत हो, यति मिठो गाइदिनु भयो कि म त सुनेको सुने मेरो मुटु भनी गएँ त, मेरो मुटु ढुकढुक भयो। हुन्छ, अर्को पनि गाउनुहुन्छ?
एउटा गाउँछु ल, अब एउटा गाउँछु अनि बिदा लिन्छु। म पनि टाइम छैन, अघि नैदेखि हेर्दै बसेको थिएँ लाइभ।
नमस्ते।
हे खुसी लुट्यो दैवाले मेरो नि, अन्धकार भयो सेरो फेरो नि, म धरतीमा तिमी जुनामा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनामा, दैवाले मेरो नि अन्धकार भयो सेरो फेरो नि, म धरतीमा तिमी जुनामा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनामा, मलाई एकछिन नदेख्दा रुने मान्छेलाई कसले रोक्यो मेरो मेरो हुनामा।
Thank you so much है। एउटाको मात्रै होइन, सबैको मुटु छ्या छ्या नै बनाइदिनु भयो। हाम्रो सुरज परदेशी सरको पनि मुटु नै छ्या छ्या भयो अरे, अघि पनि भनिराख्नु भएको थियो है। सायद जे जस्तो भए तापनि मुटु छ्या छ्या चाहिँ नपार्नु होला होइन, आफ्नो मुटुलाई सम्हालेर आफ्नो मुटुलाई दह्रो बनाएर राख्नु होला, यो हजुरलाई जानकारी गराउन चाहन्छु। र thank you so much यहाँसम्म आफ्नो प्रतिभा हामीलाई प्रस्तुत।
रबिन सरले भन्नुभएको छ, गुरु मिस शान्तिश्री परियारले गाउनुभएको नयाँ गीत गाउनुहोस्। कुन होला शान्तिश्री?
त्यो गीत हजुरको मैले लाइभमा पनि हेरेको थिएँ ल, त्यो जाओस् त।
ए धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको आकाशमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र बोला। My sorry sorry, म त सकिनँ ल।
अलिकति हाइटमा उठाउनु भयो है, अलि लोमा उठाउनु भएको भए राम्रो हुन्थ्यो होइन।
हाईमा गयो क्या।
सासूले छोरालाई खाइदे ससुरा के भन्ला, सामाटे पनि फलानी साह्रै अलक्षिणी छे भन्ला, तिमीले नै दिएको सिन्दुर चुरा काराको के गरौँ, बिचैमा छोरी जानेले किन भन्यौ र बेगरौँ बोल माया वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली जाम भने यो निर्दोष सन्तान हुर्क्यो छ पेटैमा, यसलाई संसार देखाएर आउँछु पर्ख है गेटैमा। बोल माया वचन बोल तिम्रै बोली छ मलाई अनमोल। Thank you so much है। यो धेरै हाइटमा छ कि यो गीत गाउँदा त आम्रै चुलिन्छ।
अघि हाइमा तर मैले गाइरहन्छु, अरू बेलामा चाहिँ आज फेरि हेर्नु लाइभको आएको बेलामा धेरै हाइमा गयो कि आफूले नसक्ने भयो, नत्र म अरू बेलामा त फेरि गाइरहन्थेँ आफूलाई। तर आज लाइभमा भएको भएर सायद फेस टु फेस गएको भएर पनि अलि अप्ठ्यारो भयो होला गाउन होइन।
मैले हजुरको गीत गीत जुन हेरेको छु धेरै राम्रो गाउनु भएको छ, तर अहिले अलिक जो हाइटमा, हाइट त हाइट नै छ यो गीत होइन, अलिकति लोमा सुरु गर्दा हुन्थ्यो। Thank you. धेरै अब गफ नगरौँ होइन, अरूलाई पनि पालो दिउँ। धेरैजनाले मन पराइदिनु भएको छ हजुरको गीतलाई र मन नपराउने त सायद को नि हुनुहुन्छ होला र एउटा कलाकार जस्तो मान्छेको होइन, अब मन त परि नै हाल्छ। भोइस राम्रो छ, अझै प्रगति गर्दै जानु होला, बेस्ट अफ लक पनि भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरेर आएर मेरो लाइभमा यसै गरेर भलाकुसारी गरिदिनुहुन्छ भनेर विनम्र अनुरोध गर्दै अहिलेलाई छुट्टिन्छु है त।
हस्।
ओके, बिरु तामाङ साह्रै मिठो स्वरको धनी हुनुहुन्छ है। उहाँले धेरै गीतहरू पनि गाइसक्नु भएको छ र अझै पनि गाउने उसमा हुनुहुन्छ। उहाँलाई म राम्ररी चिन्छु होइन, र सबैजनाले मिठो मिठो कमेन्ट गर्नुभएको छ। पक्कै पनि यसै गरेर माया गरिदिनु होला, यसै गरेर साथ दिनुहोला। तर लाइक र सेयर चाहिँ गर्नुहोस् ल, एक एकजनाले सेयर गर्नुभयो भने हेर्नु कति सेयर हुन्छ अरे क्या। मिस मलाई रिक्वेस्ट पठाउनु भन्नुभएको छ, पक्कै पनि पठाउनुहुन्छ होला, वेट गर्नुहोस् होइन। मलाई रुन मन लाग्यो हजुर भन्नुभएको छ। कतिजनाले माथि माथि कमेन्ट गर्नुभयो है, मैले त्यो कमेन्टलाई फलो गर्न सकिनँ, त्यसको लागि सो सरी भन्न चाहन्छु। हाम्रो भूपेन्द्र सर आउँदै हुनुहुन्छ, अब कसको पालो भन्नुभएको छ, को आउन चाहनुहुन्छ त्यसैको पालो ल। मेरो अब धेरै टाइम छैन है। तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला, तिमी कसको हुने होला। जोरी ढुकुर मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै, हाम्रो माया ऐना जस्तै लाग्छ फुट्ने छैन जस्तै, तर सपना ढल्यो भने मायाको घर जल्यो भने कहाँ पुगौला पिरतीमा आदि हुरी चल्यो भने, कहाँ पुगौला पिरतीमा आदि हुरी चल्यो भने, तिमी कसको हुने होला। Thank you so much, कोसिस गरेको छु है। म चाहिँ अर्कै भइसकेको छु हजुर भन्नुभएको छ हाम्रो सूर्य सरले। सबैजना अर्कैको भइसक्नु भएको छ होइन, नहुनेहरूलाई पनि हुनुहोला भनेर कामना गर्न चाहन्छु। मिस अब ड्युटी गएँ ल, प्रश्नमा बोलौँला भन्नुभएको छ। ओके सर, सिङ्गर सर हुन्छ, जानुहोला, आफ्नो केयर गर्नुहोला, बिरामी हुनुहुँदो रहेछ होइन नानी। सबै भावुक गीत मात्रै गाउनु भएको छ, अति मिठो स्वरमा। अग्रिम शुभकामना, प्रगतिको शिखरमा पुग्नुहोला। धेरै धेरै धन्यवाद। अवश्य पनि हजुरहरूको माया र साथ यसै गरी पाइराख्यो भने अवश्य पनि कोसिस गर्नेछु होइन, पुग्न त सक्छ सक्दिनँ त्यो अब हजुरहरूकै हातमा छ भन्नुपर्छ। अलि है म गएँ सर भन्नुभएको छ, हुन्छ हिही भन्नुभएको छ। बिनु मिस रिक्वेस्ट पठाइसियोस् न भन्नुभएको छ। हाम्रो बिनु मिसले चाहिँ हाम्रो सिङ्गर शङ्कर चन्द ठकुरी सरलाई चाहिँ रिक्वेस्ट पठाउनुहोस् रे है, साथी भन्नुहोस्। किन होला बडे गाउँदा पनि रातो हुनुभएको हिही नाइसङ भन्नुभएको छ। आमा हजुरहरूलाई थाहा छैन र गीत गाउँदा कति धेरै गाह्रो पर्छ भनेर। है हाम्रो के अरे हाम्रो भूपेन्द्र सर आउनु भएको थियो है, उहाँलाई पनि स्वागत छ। नमस्ते तारा मिस भन्दै हुनुहुन्थ्यो। नमस्ते नमस्कार सर। केही छैन बिनु मिस, 10 टेन्सन नलिनु, राम्रो भएको थियो भन्नुभएको छ। पक्कै पनि हाम्रो बिनु मिसले धेरै मिठो गाउनुहुन्छ है, उहाँलाई मैले फुर्काएको होइन, प्रशंसा गरेको होइन। अति मिठो स्वर छ हजुरको भन्नुभएको छ। Thank you so much Surya sir. को आउन चाहनुहुन्छ आउनुहोस् न, म त हजुरहरू नआइ पो गीत गाएको त। अब त मेरो घाँटी बसिसक्यो, उता अघि अलिकति के अरे ग्रुपतिर पनि गएको थिएँ। गाउन मिल्छ भन्नुभएको छ, मिल्छ नि। हेलो दर्शन नमस्ते मिस, दामी छ है सङ भन्नुभएको छ दिपक राम रोल्पालीले। Thank you so much, नमस्ते नमस्कार मेरो पनि हजुरलाई। गाउन मजाले मिल्छ है, मिल्छ हरि सल्यानी ज्यू। नमिल्ने भए त किन लाइभ आउने र? के भन्छ यस्ता यता यस्तै मिठो मिठो गीत गाउनु सुनाउनु है, हामीलाई सुनिरहन मन लाग्छ भन्नुभएको छ। पक्कै पनि सर कोसिस गर्नेछु। दिपेश मगर, म रुनु मन लाग्यो भन्नुभएको छ, नरुनुहोस् है। म पनि आएको छु भन्नुभएको छ। हाम्रो के भन्छ, मेरो नेटको प्रब्लम हो कि हजुरको नेटको प्रब्लम हो, हजुरलाई कल सफल हुन सकेन, त्यसको लागि सरी भन्न चाहन्छु है। हाम्रो भूपेन्द्र सरलाई कहिले मैले लिएकै छुइनँ कि, आज लिनु पर्यो कि, कस्तो अवस्थामा हुनुहुन्छ, कहिले लाइभमा सर? किन? नमस्ते हजुर भन्नुभएको छ। नमस्ते नमस्ते सर। म त एक्लै बोलिरहेको रहेछु।
नमस्ते।
हजुर त कहिले लाइभमा आउनु भएको कि, त्यही भएर आज चाहिँ मैले जबरजस्ती नै लिएको भन्नुपर्छ है।
हजुर हजुर।
स्वागत छ हजुरलाई, फर्स्ट टाइम लाइभमा आउँदै हुनुहुन्छ।
हजुर हजुर, म हजुर हजुर, तपाईँको लाइफमा चाहिँ म फर्स्ट टाइम नै भन्नुपर्छ तारा मिस।
सायद मैले अरूको लाइभमा पनि देखेको छैन सर हजुर आएको।
म अलिक कार्यव्यस्तता पनि हुन्छु अनि आज चाहिँ अलिक फ्री फ्री छु भन्नुपर्छ। अनि यसो हेरेको अब तपाईँ।
ठिकै छ होइन, लाइभमा आएर आउनै पर्छ भन्ने चाहिँ होइन कि, तर जस मेरो लाइफमा फर्स्ट टाइम आउनुभयो, हजुरलाई लाइफमा फर्स्ट टाइम देखिरहेको छु, त्यही भएर धेरै ह्याप्पी छु के।
हवस्, हुन्छ तारा मिस, म पनि तपाईँको लाइफमा आज आएको छु। अनि के गरौँ त, म त गाउनु खासै आउँदैन र पनि
हुन्छ, जे गर्न मन गाउन मन लाग्छ दोहोरी गाउनुहोस्, एकल गाउन मन लाग्छ एकल गाउनुहोस्, के अरे गीत आधुनिक गाउन मन लाग्छ आधुनिक गाउनुहोस्।
दोहोरी त गाउनु अर्को गाइदिउँ नि त तारा मिस, तर बिस्तारै बिस्तारै है, मलाई खासै त्यति गाउनु आउँदैन।
बिस्तारै बिस्तारै। हुन्छ, कुन भाकामा गाउने? नमस्ते है भूपेन्द्र सर।
गाइदिनु न तपाईँको तिमीले दिएको चिनो हरायो भने।
हुन्छ, सुरु गर्नुहोस्।
हे आउँछौ भनी भन्ज्याङमा आएन। सरी है, मैले गीतै बिर्सेछु। तपाईँ स्टार्ट गर्नु त।
हे सबजनाले लाइभमा आए, सबैलाई नै दर्शनै टक्राए, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो।
तिम्रो यादमा यो छाती चर्काए, मैले पनि दर्शनै फर्काए, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो।
मनको बिरा मनैमा बुनाउनु, नयाँ खबर के छ त सुनाउनु, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो।
लाको माया सम्झेर रितै छ, दुःख सुख सबै नै ठिकै छ, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो।
खोला जस्तै सलल बन्नु है, सधैँभरि खुसी नै रहनु है, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो।
बजारैमा पनभेडी लिँदैछु, हजुरलाई पनि यही शुभकामना दिँदैछु, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो।
यसै गरी लाइभमै जुटु त अर्को एउटा गीत गाई छुटु त, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुने गरायो। सर एउटा अर्को गाउने अनि छुट्ने, तपाईँ अर्को गाउनु न एक्लै। दामी छ है त्यो।
अर्को कस्तो गाउनु होला मलाई?
हुन्छ जस्तो भए पनि गाउनु न, तपाईँलाई मनपर्ने, तपाईँको बेस्ट। कता कता जानुभयो खोइ कमेन्ट पनि गर्नु हुँदैन, सेयर गर्नुहोस् है, एक एक सेयर
मेरो माया कुल्ची जाने तिमीलाई फलोस् फुलोस्, मेरो माया। सायद मैले बिर्सेँ, एकदम बिर्सेँ क्या, मैले शब्दै बिर्सेँ क्या गाउँदै जाँदाखेरि।
है। सायद फर्स्ट टाइम लाइभमा आउँदै हुनुहुन्छ मेरो लाइभमा होइन, अलिकति आफूलाई कस्तो कस्तो पनि हुन्छ।
त्यही भएर पनि
र एउटा कुरा के पनि भन्छु भने जुनसुकै लाइभमा गयो भने पनि आफूलाई अरू बेला चाहिँ कति धेरै सङ्ग आइरहेको गीत आइरहेको हुन्छ नि, तर यो लाइभमा आउँदा कुनै गीत आउँदैन, मलाई यो कुरा थाहा छ।
एकदम तारानी मलाई कस्तो लागिरहेको छ नि तारानी, आज एकदम कस्तो कस्तो भइरहेको छ।
हजुर thank you, मेरो लाइभसम्म आउनुभयो, धेरै धेरै धन्यवाद। रमाउनु होला।
धेरै दिनपछि होइन, फर्स्ट टाइम देखिरहेको छु हजुरलाई, त्यही भएर हो। ठिकै छ, हुन्छ। अहिले छुटौँ, हेरेर साथ दिनुहोला, सेयर गरेर कमेन्ट गरेर साथ दिनुहोला है त।
हवस् हवस्, हुन्छ त।
ए बाई।
बाई।
हाम्रो सर हुनुहुन्थ्यो है, रुन मन लाग्यो भन्नुहुन्छ, नरुनुहोस् न हो, नरुनुहोस्। भेरी नाइस भन्नुभएको छ, thank you. केटाको दामी भन्नुभएको छ, के भन्नुभएको हो? झक्कास छ है हजुरको दोहोरी भन्नुभएको छ, मैले सेयर गरेको छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो कमल बिराही सरलाई। दामी छ दोहोरी भन्नुभएको छ। हाम्रो लभली भीम सर आउने हो, वाचिङ गरेर आउनु हुँदैछ। नमस्ते नमस्कार सर, के छ खबर, कता हराउनु भयो हजुर? को आउन चाहनुहुन्छ भन्नुहोस् त? कलमी भन्नुभएको छ, वेट गर्नुहोस्। ओहो मेरो त चार्ज सकिएछ है, अब त म त एकजना भन्दा त सायद लिन्न होला कलमा। दिलीप राम रोल्पालीलाई लिएको छ है, दिलीप राम रोल्पाली। सबैजनाले एक एक सेयर गर्नुहोस् ल। उहाँको पनि नेटको प्रब्लम छ, मलाई थाहा भइसक्यो, कनेक्टिङ भइरहेको छ उहाँले। ए नमस्ते, हजुरको नेटको प्रब्लम हो कि जस्तो लागिरहेको छ हजुर?
नमस्ते। आएको अवस्था भन्न चाहन्छु है त। हजुर मिस, यो हल्का नेटको प्रब्लम पनि छ।
सायद त्यस्तै त्यस्तै लाग्यो है। ठिकै छ, अब के गर्नुहुन्छ र, खै अब कुरा गरौँ भने पनि हजुरको मजाले भोइस सुनिरहेको छैन। ठिकै छ, मेरो लाइभसम्म आउनुभयो, सहभागिता जनाउनु भयो, एउटा मिठो भोइसमा मिठो गीत सुनाइदिनुहोस् न त हामीलाई। नेटले एकदमै साथ दिएन है भन्नुभएको छ। को आउनुहुन्छ कलमी भन्नुहोस् त, म हजुरहरूलाई कल लिन्छु। बल्ल जोडी मिल्यो भन्नुभएको छ। लाइफमा जोडी त सबैको मिलिहाल्छ नि होइन र? एउटा गीत सङ्गीत गाउने हो, रम्ने हो, रमाउने हो। तारा थापा कलमा आउनुहुन्छ हजुर? तारा थापा मेरो मितिनी पो हुनुहुँदो रहेछ त, म पनि तारा केसी हो त। सम्झनालाई त्यही मिठो बोली भो हिउँ झैँ मन खोली भो हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ
नमस्कार नमस्ते।
त्यतै छ।
सन्चै हुनुहुन्छ?
कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म कमल बिरही हाल इन्डियादेखि भन्नुपर्छ।
हजुरको त्यो नेट चाहिँ के अरे नेट भन सरी इयरफोन चाहिँ यहाँनिर कानमा लाउनु अनि यहाँनिर होस् न त्यो बोल्ने चाहिँ, अनि सुनिन्छ कि ठुलो भएर। हो त्यसरी।
ए अहिले सुनियो?
हजुर मजाले। अनि के छ आज, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन?
एकदमै सन्चै आरामै। अनि हजुर भन्नुहोस्, यहाँ त ठिकै छ हो?
मेरो पनि ठिकै छ सर, बाँचेकै छु, दुःख सुख। आज हजुरहरूसँग यसो भलाकुसारी गरौँ भनेर उपस्थित भएको छु र धेरैसँग जनासँग भलाकुसारी पनि भइसक्यो, त्यसमा तपाईँ पनि आउनु भएको छ। आज के लिएर आउनु भएको छ हाम्रो सम्पूर्ण कमेन्ट गरेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूलाई?
विशेष धन्यवाद। फर्स्टचोटि हजुरको लाइभमा आएको छु म। अब केही पनि ल्याएको छैन ल्याउँदा त, तर पनि कोसिस गर्नेछु।
सुरु गर्नुहोस्।
के सुरु गरौँ, फर्स्टचोटि हो अब आएको, खासै त अब गीत गाउन त आउँदैन, तर पनि हल्का कोसिस गरेछु है।
ओके, नमस्कार रेशम सर, नमस्कार मेरो तर्फबाट पनि। सफल प्रेम, हाई हेलो दादा, नमस्ते। सुरु गर्नुहोस्।
बगे पनि आँखाको दिलबाट मेटाउन सक्दिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। यति नै हो miss.
Thank you so much, धेरै मिठो गाउनु भयो।
साथ दिएको भए हुन्थ्यो।
अलिकति लय पुगेन है, यो नयाँ नयाँ गीत हो होइन। बगे पानी
ओके, विशेष धन्यवाद।
दिलबाट मेटाउन सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। यस्तो यस्तो टाइपको छ है।
विशेष धन्यवाद। विशेष धन्यवाद। नजानेको भन्नुभएको छ, तर कोसिस गर्नेछु। खासै गीत गाउन आउँदैन, त्यत्तिकै इन्भाइट भएको हो।
होइन, सरी भन्न चाहन्छु है, तर अलिकति लय पुगेन भनेर मात्रै भन्न खोजेको हो, त्यस्तो माइन्ड नगर्नु। र म चाहिँ कहीँको जान्ने कलाकार चाहिँ होइन है, सबैलाई यो जानकारी गराउन चाहन्छु। र हजुरलाई पनि मैले नै त्यस्तो भन्न खोजेको होइन, तर अलिकति थोरै लय पुगे मात्रै भनेको हो, माइन्ड नगर्नुहोस् है। बगीखोली सागर भेट्नलाई सुपर्ब छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। ही रमाइलो भएको अवस्था भन्नुभएको छ। मनी मकै भटमास भुटेर लिएर आएको छु है भन्नुभएको छ हाम्रो रेशम सरले। वा वा दामी छ कि हो र चाहिँ स्वर चाहिँ भन्नुभएको छ। वा so sweet voice, thank you so much सबैलाई। हेर्नु न मेरो दाइ चार्ज सक्यो है, चार्जमा लाई कुरा गरौँ एकछिन हजुरसँग भनेको त चार्जमा लायो भने त झन् साह्रो नेटले नै काम नदिने रहेछ, त्यही भएर अब चाहिँ खै छुट्टिनुपर्छ होला, चार्ज छैन अहिले, आफसे आफ त्यत्तिकै अफ हुन्छ मोबाइल। एडमी कमल पोखरेल एउटा गीत तिज गीत ला मिति नि मलाई त आउँदैन त तिज गीत त। तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै, गाउँ सहर खोलेर दिदी र बहिनी मिलेर नाचौँ न दामनी शैली, तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै। आउँदैन है मलाई तिजको गीत चाहिँ, सरी भन्न चाहन्छु। लो आए है भन्नुभएको छ, फेरि सिङ्गर सर आउनुभएको छ, दामी भयो है कमल सर एन्ड मिस भन्नुभएको छ, thank you so much. Hi दिदी भन्नुभएको छ, हाई भाइ हस् भन्नुभएको छ। मेरो चाहिँ अब ब्याट्री सक्यो, के गर्ने र भनेको त नहुने रहेछ, नत्र त हजुरहरूसँग एकछिन कुरा गर्ने मन थियो। लाइभ काट्यो भने माइन्ड नगर्नुहोस् है मलाई। वाउ नाइस सङ भन्नुभएको छ, thank you. हाम्रो कमल पोखरेललाई मैले कल गरेको थिएँ, उहाँले रिसिभ नै गर्नु भएन, एडिङ भइरहेछ, यदि फुर्सदमा हुनुहुन्छ भने उठाइदिनु होला है। उहाँलाई कल हुन सकेन है। म एउटा गीत गाउँछु है फेरि, मोबाइलै गयो। पाउँथे होला भाग्यमै भए पहिले माया लाउँथिन थाहा भए अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त हो त यत्तिकै बिर्सेँ, सरी है, मैले त गीतै बिर्सेको अवस्था। लु म पनि जोडले तारा मिस भन्नुभएको छ, आउनुहोस्। कलमी केदार सर, हजुरलाई म कल गरौँ। वाउ, कति मिठो भोइस तारा मिस हजुरको भन्नुभएको छ, thank you sister. लाएर मैले त गीतै बिर्सेको अवस्था तारा मिस आहा भन्नुभएको छ हाम्रो सरले। त्यस्तै हो सर कहिलेकाहीँ है। मेरो हेर्नु न नेटले एकदम काम गरेको छैन है। अब म आउँछु मिस भन्नुभएको छ, पक्कै पनि। मेरो चाहिँ बेटी सक्यो है, बेटी चार्ज लाएर गर्दाखेरि यस्तो भयो, ठिकै छ। म हाम्रो केदार सरलाई मैले एड गरेको, खोइ उहाँले पनि फोनै उठाउनु भएन है। नाइस। अरे बिरही कान्छु, हाम्रो विपेन मगरलाई दिनु पर्यो।